बधाई छ अध्यक्षज्यू।
सिद्धियो। काठमाडौँ बाहिर खोप केन्द्रको यही खोप केन्द्रमा अवलोकन गर्नुभयो र जुन सङ्ख्यामा 91% भन्दा बढी सङ्ख्यामा चाहिँ खोप लगाएर आज समापन हुँदैछ र अहिले पनि यो साइडमा खोप लगाउन स्वास्थ्यकर्मीहरू चाहिँ अझै पनि लाइनमा हुनुहुन्छ। यो सङ्ख्याले खोपलाई कम्युनिटीमा एक्सेप्ट गरेको कुराको चाहिँ दर्पण देखाइदिएको मैले महसुस गर्छु र यो अभियानमा माथिदेखि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, जिल्ला स्थित जुन सिसिएमसी थियो सूर्य साहबको नेतृत्वमा अहिले जुन खोप अनुगमनमा काम गर्दैछ त्यो टिम, भरतपुर अस्पतालको हाम्रो टिम, स्वास्थ्य कार्यालय विशेष गरी दिपकजीको टिम, महानगरको टिम र यसमा प्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुने स्वास्थ्य कर्मीहरू सबैलाई भरतपुर अस्पताल विकास समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। कोभिडको भ्याक्सिन समेत आज लगाइयो र यसले के सन्देश दिन्छ भने मानव अहिले पनि सर्वोत्कृष्ट र सर्वश्रेष्ठ प्राणी भनेको मानवै हो। यसले हामी एक्सनमा रियाक्सन गर्न सक्षम छौँ, विश्व सक्षम छ, हामी सक्षम छौँ। यो सन्देश हो पहिलो कुरा।
तथ्याङ्क सङ्कलन गरिसकेका छौँ। दिपक सर र म आज बिहानैदेखि बसेर खास गरी दोस्रो चरणमा यो बढी भिडभाड हुने कार्यालयमा रहेर सेवा दिने सरकारी कर्मचारीहरू र सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई लक्षित गरेर हामीले र ब्याङ्कमा समेत बसेर सेवा दिने व्यक्तिहरूलाई समेत लक्षित गरेर विभिन्न क्षेत्रको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। यद्यपि हामीले चाहिने भन्दा अलिक बढी नै तथ्याङ्क सङ्कलन गरेका छौँ। भोलि ती मान्छेहरू पनि प्रायोरिटीमा पर्न साथ हामीले तत्काल कार्यक्रम सुरु गर्न सक्ने गरी हाम्रो लक्षित समूह दोस्रो चरणको कति छ त भन्ने हिसाबले हामीले यकिन गरिसकेका छौँ।
तयारी पनि हामीले पुरा गरेका छौँ, हामी सुरक्षित भएका छौँ। अब हामीले सेवा दिनको लागि चाहिँ हामी तत्पर छौँ र दोस्रो फेजमा पनि अब हाम्रो प्लानिङ सुरु भइसकेको अवस्था छ। अब हामीले मन्त्रालयबाट जस्तो निर्देशन आउँछ त्यो अनुसार चाहिँ तत्कालै अब केही दिनको एक दुई दिनको फरकमा मात्रै अर्को दोस्रो अभियानमा हामी जानुपर्ने जस्तो तयारी अहिले भइरहेको अवस्था छ। त्यसले गर्दा हामीलाई प्राप्त भएको लगभग खोप चाहिँ सकिएको छ। अब केही भायलहरू बाँकी होला, म त्यसको हिसाब पनि हामीले साँझ सार्वजनिक गर्छौँ।
को रूपमा हामीले 11 दिनसम्म काम गऱ्यौँ र टिमवर्कको रूपमा चाहिँ यो अभियान सफल भएको छ, पहिलो चरणको अभियान। किनभने कुनै पनि अवाञ्छित घटनाहरू नभइकन यो खालको रिजल्ट आउनु र यो खालको प्रगति आउनु चाहिँ यो सबै टिमको जुन सिसिएमसीदेखि लिएर भरतपुर अस्पताल स्वास्थ्य कार्यालय र भरतपुर महानगरपालिकाको टिमवर्कले चाहिँ यो सफल भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
12 घन्टा अब्जर्भेसन गऱ्यौँ तर डिस्चार्ज गऱ्यौँ, हामी निको बनाएर डिस्चार्ज गर्नु भर्ना भएन। र बाँकी रहेको धेरै जसोलाई के छ भने खोप लाएर गएको 6 देखि 8 घन्टामा जाडो हुने, जिरिङ जिरिङ हुने, जिउ दुख्ने, कमजोर हुने, ढलिया लागि जस्तो भन्ने समस्या देखिएको छ, मुख्यतः देखिएको अहिले होइन, 6 देखि 8 घन्टामा धेरै देखिएको चाहिँ। र लगभग हेर्दाखेरि हाम्रो एएफआई भनेको अवाञ्छनीय घटना कति थियो त मोटामोटी हेर्दा हामीले जस्तो 3400मा हामीले हेर्दाखेरि, मैले डाटा हेर्दाखेरि लगभग 3400मा लगभग 2% भन्दा कममा चाहिँ सामान्य माइनर रियाक्सन देखिएको छ, 1.7%मा मात्रै छ। त्यही भएर यो खोप लाउन ढुक्क भएर लाउनु भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसरी आत्तिहाल्नुपर्ने स्थिति छैन। र खोपको डाटा हेर्दा महिलाको जनसङ्ख्यामा अलिकति धेरै लागेको देखिन्छ मोटामोटी अहिले हेर्दा। हाम्रो हस्पिटल भरतपुर हस्पिटलको स्टाफको कुरा गर्दाखेरि लगभग 592 जना जतिले खोप लगाएको छ आजको सम्म। त्यसपछि त्यो भनेको एराउन्ड 74% हस्पिटलको स्टाफले लगाएको छ। र यसमा चाहिँ यसो पनि जस्तो स्विपरहरू, एटेन्डेन्टहरू अलिकति बढी सङ्ख्या देखेको छ। डाक्टर पनि हाम्रो 126 जना डाक्टर साहबले लगाइसक्नु भएको छ, सम्पूर्ण डाक्टरहरू लगभग लगाएको छ, हाम्रो नर्सिङ स्टाफहरू लगाएको छ। र अर्को दुध खुवाउनलाई पहिला हामीले नलाउने भन्ने पछि अस्ति मात्रै निर्णय चेन्ज भएर 6 महिना पछिकोलाई दुध खुवाएको महिलालाई पनि, खाँदै गरेको बच्चाको महिलालाई पनि लाउन मिल्छ भन्ने नयाँ निर्णय आएको हुनाले पनि अब दुध खुवाउने महिला 6 महिना यति कटेको छ भने खोप लाउनु पर्छ भनेर नेपाल सरकारको नीति भएको त्यो लक्ष्य समूह पनि अहिले इन्क्लुड अथवा समावेश गरिएको छ। र अर्को चाहिँ अब गर्भवतीलाई हामीले दिएको छैन होइन, प्रेग्नेन्सी प्लानिङ गरेकोलाई हामीले दिएका छैनौँ, ड्रगको एलर्जी भएकोलाई हामीले सोधेका छौँ र दीर्घ रोगीहरूले चाहिँ यो खोप चाहिँ ढुक्क भएर लाउनुपर्छ भन्ने हाम्रो यो 11 दिनको निष्कर्षले राम्रो नतिजा छ। र यो कार्यक्रममा सहयोग गर्नुहुने भरतपुर अस्पतालको व्यवस्थापन समिति मुख्य मेसुज्यू र सम्पूर्ण स्वास्थ्य कार्यालयको टिमहरू, महानगरपालिकाको सम्पूर्ण टिमहरू र यो खोपमा खटिनुपर्ने हाम्रो स्वास्थ्य कर्मीहरू जुन 11 दिनसम्म खटिनु भएको छ उहाँहरूलाई मुरीमुरी धन्यवाद।